ओ यस्तो ठाउँमा यार राइड गर्दै। ओ हेर्नु त डाँडा छ होइन, यतातिर पुरै खाल्टोमा यस्तो छ। तर जे भए पनि यहाँनिर पिच बनाएको रहेछ कि ढलान है यो बाटो। मजाले चढेरै आउन पाइयो भनौँ न। पहिला आउँदाखेरि यस्तो ढलान बाटो थिएन। हेरौँ माथि कस्तो छ यार, डाँडासम्म यहाँ त्यो नै देखा छ, हुसु लाग्यो। ओ फाइनल ओह्रालो यस्तो छ है। ओ उकालो अघि यार सासै फुलेर ओह्रालो त मजा छ नि यार। है यस्तो बाटोमा पनि एक्लै आइयो यार। त्यहाँ जे होस् उकालोमा चाहिँ साथीहरू भेट्यो, ओ कुरा गर्दै आइयो, बाटो काटेको थाहै भएन। यहाँ चाहिँ यस्तो छ है। ओहो ओह्रालो। Hello, welcome to my YouTube channel Yamta ब्लगमा सम्पूर्ण साथीलाई नमस्कार। आज बिहान बिहान म साइकल राइड गर्न जाँदैछु। म बुद्ध चोक स्थितबाट स्टार्ट गर्न लागेको छ र मेरो साइकल झुलुङ्गे पुलमा राइड हुँदै है। यस्तो छ है धनसार खोला आइपुगे चाहिँ को झुलुङ्गे पुल चाहिँ। ओ झुलुङ्गे पुल, झुलुङ्गे पुल कस्तो छ यार। डाँडातिर के हुन्छ अब हेरौँ। लाई कुन टोल भन्छ दिदी?
यो ढेकी फेरि भन्छ।
ढिकी फेदी मकवानपुर होइन?
मकवानपुर हो।
ए होइन सोधेको।
किन त?
सस्ती चाहिँ यहीँबाट जान्छ होइन?
स्वस्ति यहाँबाट पुगेछ।
पुगिन्छ? कति टाइम लाग्छ?
खोइ हामीलाई त अब हिँड्न सक्दैन, तपाईँहरू त अब।
ए आधी घन्टा लाग्छ। यहाँ चाहिँ घट्टा रहेछ मकै पिन्ने होइन। अब पानीले होइन मोटरले चल्ने रहेछ क्या घट्टा अहिले। ए लाइनमा हेर्नु त पुरै यार मजाको घट्टा चलिरह।
लाइनबाट चल्या।
जे होस् यसको यो दुईवटा बाटो रहेको छ है। यता चाहिँ जाने गैराटार, यता चाहिँ धियाल डाङडुङ्गे माथि डाँडातिर जाँदैछु यो बाटो भएर म। हेर्दै गर्नु होला साथीहरू के कसो भइरहेछ। हुस्सु लगाइरह यार बाटो यहाँनिर कालो छ, घाम लाग्छ। हेरौँ यो बाटो कहाँसम्म दाइ जान्छ?
यो बाटो हाँडी।
हाँडी कति घन्टा पुग्छ बाइकमा?
बाइकमा त त्यही आधी घन्टा।
हाँडी पुग्छ कि माथि धियाल छ नि होइन, त्यो के अरे टावर भएको ठाउँ
टाढो बाटोमा पुग्छ।
कति घन्टामा?
रोल आएन है सुत्यालन चाहिँ।
अनि उता पनि निस्किन्छ, उता हाइवे, उता मकवानपुर निस्किन्छ
निस्किन्छ निस्किनु त बाटो चाहिँ छैन कि गुडेर हिँड्नुलाई।
हो। कति घन्टा लाग्छ त्यहाँ डाँडाबाट?
हिँडेर
अब साइकलमा गुडेर गुडेर
बाटो छैन माथितिर त साइकल गुड्न
मान्छे हिँड्ने बाटो छ।
मान्छे हिँड्ने त।
अनि त्यो खोल्यो भनेर भन्थ्यो त नि, ट्र्याक खोल्यो भनेर भन्थ्यो त।
ट्र्याक खोले त सफा गरेन अनि खोले खाल्टो सब भरिएको छ कि
ए अनि हिँड्ने बाटो छ, कति घन्टा लाग्छ त्यहाँबाट?
हिँड्नेलाई हिँडेर त यही लाग्छ होला 0.75 घन्टा जति।
अनि तल रोड निस्किन्छ? कहाँ रोड?
रोड माथि कुन रोड भन्नुभयो? उताको ट्र्याक निस्किन्छ निस्किन्छ।
उताको के कुन ट्र्याक? Fast track?
First track त उता पऱ्यो, त्यही झ्यालबाट तल झर्ने मरुभूमि
कहाँ कहाँ त्यो
तिन भङ्गाल निस्किन्छ।
हजुर,
तिन भङ्गाल निस्किन्छ।
तिन भङ्गाले हो त त्यो रोड छ नि, त्यो हेटौडाको रोड निस्किन्छ।
निस्किन्छ त्यहाँबाट तिन भङ्गाली हुँदै जाँदा
कति कति घन्टामा पुग्छ?
त्यस्तै लाग्छ होला त्यहाँ त।
फाइनली घाम लागिसक्यो यार। अब कता बजार जान लाग्नुभयो क्या? हो सिङ्गुल हो के हो? लास्ट लास्ट यार,
तपाईँ माथितिर हिँड्नु
जान लागेको। अब कता कता पुग्छ? उता कहाँ? उता झर्छ हो?
झर्दैन, उता गाउँसम्म मात्रै छ, बाटो सफा भएको छैन।
कता झर्दैन होइन? उता के तल तल के डाँडाबाट तल के अरे?
सानोहरी झर्दैन, बाटो सफा गरेको छैन,
अँ, तर मान्छे हिँड्ने बाटो छ,
मान्छे हिँड्ने बाटो साइकल जाँदैन।
बोकेर जान्छ नि होइन?
ठट त्यस्तो उकालोमा कहाँ पुग्छ र, त्यस्तो उकालोमा कहाँ पुग्ने, लामो छ त उकालो।
हँ, कुन
अनि
कहाँनिर लामो छ?
कहाँनिर भने अब तपाईँ पुगेको छैन, धेरै लामो उकालो छ। यहाँबाट मेरो घर जति नै लामो पर्छ त उकालो,
कहाँनिर माथि?
माथिबाट मान्छे दिन्छ।
तर मान्छे हिँड्छ। अनि कति घन्टामा पुग्छ हाट?
मेरो घर डाँडाबाट झनै लगभग 2 घन्टा लाग्छ, 1.25 घन्टामा मान्छे
2 घन्टा होइन? उता के हो, उतै निस्किन्छ रोडमै?
रोडमा निस्किन्छ।
ल ल ल ल, ओके, ल ल, कहाँ बजार जान लाग्यो हो?
होइन, म यतै तपाईँतिर घुम।
ए ल ल ल, रामबहादुर दाई पनि भेटेँ यार।
ल ल ल ल ल, ओहो, ल ल ल ल ल ल ल।
ल ल है, ल ओके ओके ल। श्री बाल कल्याण प्राथमिक विद्यालय होइन, बकैया 1 विजय बस्ती मकवानपुर बकैया गाउँपालिका। यो सूर्योदय पनि भइसकेको छ, तर त्यहाँ हुस्सु लागेको छ, त्यही पनि अहिले पनि अब जे भए पनि अब घाम ताप्ने बेला भयो, मजाको उकालो लागिन्छ। हेरौँ कहाँसम्म पुगिन्छ, हेर्दै जाउँ। साइकल यहाँ छ र म पनि यहीँ छु कि साथीहरू, यही छ रमाइलो। अब घाम ताप्ने बेला भयो। डाँडा पारीको गाउँमा यस्तो उकालो चढ्दैछ यार। बाटो यस्तो छ, यहाँ पनि उकालो छ है। मजा लिएर अब यो टोललाई विजय बस्ती छ भन्दो रहेछ अरे होइन। अब घर छेत्री बाहुनहरूको छ, छ्यासपिस भनेर भन्दैछन्। जस उकालो मजा आयो यार। कहिलेकाहीँ यस्तो आउनु पर्ने रहेछ क्या, दिनभर बस्यो काम गऱ्यो पसिनै नआउने, यहाँ आएपछि त यस्तो पसिना आउँदो रहेछ। र भिजिसक्यो पसिनाले, भित्रभित्र कपडा सास पनि फुलिसक्यो। त्यहाँ सबै लिची कटहर आँप सबै रोपेर रहेछ। गाउँ पनि देखिसक्यो, विजय बस्ती। उकालो चाहिँ स्वास्थ्य गाउँको यो बाटो साइकल राइड हुन्छ मेरो चाहिँ। डाँडा डाँडाको साइकल राइड मेरो कति मजा आउँछ नि डाँडातिर चलाउन। त्यो उकालो छ है, उकालो। माथि डाँडा त देखिरह, त्यही डाँडामा जाने हो। डाँडा देखिरहेको छ, त्यहाँ पनि पुरै क्लियर छैन रहेछ जस्तो लाग्यो है।
बस्ती यो चाहिँ यस्तो दामी बाटो छ है, एकतिर डाँडा एकतिर यस्तो छ होइन। पारी देखिएको डाँडा जानुपर्ने हो अग्लोमा, हेरौँ के हुन्छ। वाह दामी आयो। यसलाई कुन गाउँ भन्छ त? विजय बस्ती हो
यसको नाम विशाल नाम छ भन्छ के, विशाल गाउँ।
हजुर? कुन?
यो विशाल गाउँ भन्छ के, विशाल गाउँ।
ए विशाल गाउँ। ओ विशाल गाउँ आइपुग्यो यार। होइ होइ यस्तो डाँडा काँडा होइन नेपालको यही हो। पानी चाहिँ अहिले ठाउँ ठाउँ बगिरहेको छ। यी धाराको पानीहरू। अर्को डाँडामा आइपुग्यो यार। ओह हेर्नु त पुरै दामी देखिरहेको होइन भ्यू त, यस्तो दामी छ नि यहाँ। के यी घरहरू यस्तो छ,
आएको बसेको छैन, हेरेर बसेको।
यस्तो दामी जाँदैछ सँगै हामी हिँडेर। त्यहाँ डाँडा पुग्न कति लाग्छ नानी? आधा घन्टा पुग्छ? पुग्छ हो? ल पुग्छ अरे भन्दैछ। हैट यहाँ हिँडेर आउँदैछन् हाम्रो दिदीहरू, आधा घन्टा पुग्छ भन्छ नि, हेरौँ अब कति टाइममा पुग्छ। जाँदै गरौँ बिस्तारै। यहाँ ऊ राँगाले हेरेका छन् सानो बाछोरा, अहिले कुले लामा आउँछ नि। त्यहाँ मान्छे जाँदैछन् क्यारे भारी बोकेर। आहा दामी ठाउँ छ यार यो चाहिँ। कुन गाउँ होला यो? अघि विशाल गाउँ भनेर भन्थ्यो, यो कुन गाउँ? डाँडाहरू यस्तो छन्, यो पनि मजा आइरहेछ यार। ऊ यस्तो यस्तो गाउँ छन् होइन यता साइडमा। ओ लसुन तोरी सागहरू सब रोपेका छन् है। यो मसुरो होला कि के हो, जे भए पनि राम्रो ठाउँ रहेछ यार। फाइनली विशाल गाउँमा आइपुग्यो। यो बाख्राहरू चढिरहेको छ, गोरु त्यहाँ छ। अर्को रामबहादुर दाईको जाने बाटो त्यही रहेछ, अहिले बाटो बनिसकेको रहेछ। डाँडा काँडा यही छ, रमाइलो है, यस्तो रमाइलो छ नि त। टक्क यो डाँडामा आइपुगेको छ म चाहिँ। मकवानपुर जिल्ला घर छ यहाँनिर। एउटा हिँडेर जाँदैछ बिहेमा दिदीहरू। दामी उकालो के हेर्नु खेतहरू मजाको, डाँडा काँडा डाँडा काँडा ए हे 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 ए डाँडा काँडा, वाउ दामी डाँडा काँडा मा घुमेर हेर्दा त्यो अनि हिँडेर जान सक्छ। कुनै कुनै ठाउँ बाटो बिग्रेछ हो, पहिरो आएको छ।
पहिरो गएको छ माथि। माथि त्यो गहिरी छ र त्यहाँ चाहिँ हिँडेर जानुपर्छ।
ए हो, उता हाँरी पुगेर उता हाइवे निस्किन्छ, कति टाइम लाग्छ?
अनि अन्त त जान्छ। कता उता तिन माइलपट्टि निस्किन्छ
कति 2 घन्टा लाग्छ
लाग्छ।
हिँडेर गयो भने? अनि
त्यो त्यहाँ ठाउँ ठाउँमा साइकल चल्छ नि।
हो सर यहाँ सुगा यार, धेरै दिन पछाडि देखियो यार। उहु आउँदैछ है। ए डाँडा लाग्यो यार, सुगा यार। ल आयो आयो। उहु बहुत दिनको पछि देखियो यार सुगा, देख्नै छाडेको थियो यार गाउँमा, पहिला पहिला हुन्थ्यो हाम्रो गाउँतिर। आयो आयो, उफ उफ उठ्दैछ। बाटो चाहिँ मान्छे हिँडेर मात्रै रहेछ, बाटो चाहिँ बनाएको रहेछ। भया यार आज त्यो भए पसिना पसिना भएर यत्तिकै भिज्यो यार। हो यो डाँडा माथि पुग्ने हो अब, हेरौँ कतिखेर पुगिन्छ। हैट ओ हो हो हो। अब कति टाइम लाग्छ माथि डाँडामा जानलाई? हजुर कति टाइम लाग्छ माथि डाँडामा जानलाई?
हजुर,
पुग्नु लाग्यो।
कुन आयो? कहाँबाट तपाईँ?
निजोडबाट आएको, निजोडबाट।
हजुर,
तपाईँको घरै त्यही हो दियालमै,
हाम्रो घर त सानो हाडी।
सानो हाँडी?
हजुर।
ए अनि त्यहाँ दियालमा आज भोज छ अरे भनेर भन्दै थियो त बिहेको।
बिहेमा।
कसको बिहे हो?
दाइको छोराको मङ्गलको।
के नामको? कसको? ए हो, भोज छ अरे, ऊ त्यहाँ तल आउँदैछ मान्छे क्या।
हजुर।
ए ल
मङ्गल दाइको बिहे छ आज।
लानु भएको होइन। अब रोड खोलेर पनि रोड, अब रोड भएर पनि अब भारी बोक्नु परिरहेको छ। यो जनतालाई चाहिँ भोलि चाहिँ मलाई जनताले सुबिस दिन भन्नु भएर चाहिँ अहिले जनतालाई यसरी भारी बोक्नु लाउनु भएको छ। तर हुनु त एक दुई फेरि त हामीले घरमै आँगनमै आउने गाडी अब गाडी चढ्नु पाइरहेको छैन।
हजुर ए अब
कतिले दुविधा भएको छ। सरकारले स्थानीय सरकार र अब नेपाल सरकारले अब स्थानीय सरकारले नभए पनि अब नेपाल सरकारले यसो विचार लाउनु पर्ने हो।
हजुरको नाम चाहिँ कुन ठाउँ अनि कुन गाविस पर्छ यो?
मेरो नेमादोर्जी सिंह हो। यो बगाई
ए बकाया 1, ए मकवानपुर होइन।
एक मुकानपुर हो, सानो
अब यहाँको स्थानीय सरकारले चाहिँ हेरिदिनु पऱ्यो होइन, जे यस्तो जनताले दुःख पायो होइन, अब यो चाहिँ सुख पाउनु पऱ्यो हो कि होइन?
हजुर हजुर। यहाँ जसो भने होइन 2-4 वर्ष हाम्रो जाला होइन, गए पनि हामीले त्यो फरक परेन। यसो भारी बोकेर हिँड्नु पऱ्यो। अब म अब 52 वर्षको मान्छे, 52 वर्ष मैले भारी बोकेर हिँड्नु परेको छ यहाँ।
ल अनि ल ल ल ल
अब रोड छ, अब रोडहरू हिँड्नु पऱ्यो होइन।
ल ठिक छ ठिक छ।
यो रोड भन्ने हो कि यो अब यो
अब सरकारले चाँडो चाँडो चाँडोभन्दा चाँडो रोड बनाइदियोस् होइन।
हजुर रोड सफा गरिदिनु पऱ्यो।
ल ओके, धन्यवाद।
भोलि पर्सि स्थानीय भोट चुनाव आउँदैछ, संसद चुनाव आउँदैछ, त्यसको लागि जनता भोट चाहिने नचाहिने हो। सरकारलाई चाहिने भए चाहिँ रोड सरकारले जस्तो बनाइदिनु।
बनाइदिनु पऱ्यो। चाहिएन भने
हामी नोट पनि नहिँड्ने, नोट पनि नहिँड्ने, हामी भोटमा चाहिँ हामीले विकास चाहियो सरकारले।
नहिँड्ने होइन भोटमा हो। ल ल ल ल यति भन्दै अब उहाँलाई अब यति सुन्यो, अब हजुरहरूलाई यसो स्थानीय सरकारहरूले बुझिदिनु।
यति नै मेरो दुई शब्द यतिमा टुङ्गाउन चाहन्छु।
ल
नमस्कार, जय नेपाल। नेपाल सरकारलाई चाहिँ यति गरिदिनु पऱ्यो।
ल
तर भोटको लागि चाहिँ हामीलाई नोट चाहिँदैन, तर हामीलाई विकास चाहियो, त्यति मात्रै हो।
ल हस् हस्, चाहिएन होइन। ल ओके ओके, ल धन्यवाद दाइ, धन्यवाद, दुई शब्द बोलिदिनु। लास्ट चाहिँ यार उकालो चढ्दा चढ्दा होइन, 2 घन्टादेखि चढ्दा चढ्दा एकदम उकालो रहेछ होइन। अब बल्ल पुगेँ यार, यहाँ खाजा खाइयो। अब यहाँबाट तल लाग्ने, अब बाटो चाहिँ सफा गरेको रहेछ होइन। अब स्थानीय सरकारले के गरेको हो होइन, यस्तो हेर्नु न बाटो होइन, अघि पनि देखाएँ तपाईँलाई भिडियो मार्फत। अब यस्तो बाटो रहेछ, अब गाह्रो गाह्रो छ क्या। यहाँको स्थानीय सरकारले पनि हेरिदिनु पऱ्यो होइन। अब यहाँको जनतालाई दुःख भइरह, भारी बोकेर आउनु परिरहेछ। अब बाटो बनेको भए त अटो अथवा कुनै गाडीको साधनले हुन्थ्यो नि त होइन। यही हो अब डाँडा काँडामा यही हो। अब बनाउनु त बनाएको छ रोड, तर फिनिसिङ भएको छैन, गाह्रो छ यहाँको मान्छेलाई। यसो मैले बुझेको हेर्दाखेरि भारी बोकेर हिँड्नुपर्छ।
यहाँ भारी छ।
अब तपाईँहरू प्रतिक्रिया दिनु होला जे के कसो भन्यो भनेर। यति भन्दै म अगाडि ल है। अब चाहिँ ओह्रालो, ल ओह्रालोमा त कुदिहाल्छ नि साइकल त। यी हो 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 हो, यहाँ। ल बाई बाई, ल लाग्यो है, ल बाई बाई, ल हामी चाहिँ लाग्यो, ल ल लाग्छु ल, हस् ल ओके। उकालोमा सँगै आयौँ मजाले होइन। अब ओह्रालो लाग्यो है, अब कता पुग्छ हेरौँ। नयाँ बाटोमा आइएछ घुम्न, मजाले। ल ओह्रालोमा त यस्तो मजा आयो नि, उकालोमा त पसिना पसिना भएर यार, फट लास्टै भएको थियो। ओ यहाँ बाटो दामी रहेछ हौ। ओ 2 घन्टा लाग्छ भन्छ यार। ओह्रालो ओह्रालो सबै। ए दोभान जानलाई 2 घन्टा लाग्छ भन्छ, कति मिनटमा पुग्ने हो थाहा छैन यार। 2 घन्टामा त कहाँ कहाँ पुग्छ यार, वा ताल भन्थ्यो यार। यस्तो बाटो छ है यहाँनिर, यहाँनिर पुरै पहिरो आएको रहेछ बाटो। फाइनली यहाँ जो हरियो पानी रहेछ यार। यो अब कुन खोला हो थाहै भएन। यहाँ राइड गरेर आइयो होइन, अब उकालो लाग्ने हो कि के हो थाहा छैन, अब हेर्दै हो। माछाहरू पनि रहेछ क्या त्यहाँनिर त, सानो सानो बुदुना माछा है। म र मेरो साइकल चाहिँ यहाँ छ यार। यस्तो यो अनकन्टार ठाउँ रहेछ नि त, भन्नै सकिँदैन। ले ल ल जे भए पनि आइयो, यसो रमाइलो गर्दैछ घुम्दैछौँ, अब यस्तै हो। यो गइरहेको छ यार बाटो यस्तो छ, अनि सिन चाहिँ दामी के, यस्तो दामी सिन छ नि टक्क। उइ है बोकेर जानु पऱ्यो यार साइकल। उठ बाटो यस्तो छ, यो त पहिरो आएको रहेछ धेरै, पहिरो आएको। एडभेन्चर भयो आज भयङ्कर। यस्तो उकालोमा अब बोक्नु पऱ्यो साइकल। हट लड्यो भने त ओ एडभेन्चर भयो। हैट यस्तो ठाउँमा आइपुग्यो यार। यो डाँडा होइन, बाटो यस्तो छ है। तेरिका एकदम एडभेन्चर भयो आज यार, राइड अनि हाइक दुइटै भयो। जोस ज्यानले अझ अब केही गर्छ होइन, त्यति थाकेको त छैन। यस्तो बाटो छ, अब यताबाट झरेर जानुपर्छ। जोस दामी रहेछ भनौँ न है। खै त्यो डाँडाहरू यस्तो पहिरो गएको रहेछ, डह्रो बाटोमा भयङ्कर ठुलो पहिरो गएको रहेछ यार। यताबाट माटो यही हो, अब डाँडा काट्यो भने पहिरो जाँदो रहेछ रोड बनाउँदा पनि। थाक्यो यार, त्यो थाक्यो यार। डाँडा काँडा चढ्दा चढ्दा यो बाटो तल्लोदेखि आएको यार, दोभान बाटो आएको यार, यस्तो डेन्जर बाटो रहेछ नि यार। त्यो बाटो आएको यार, यस्तो हो हेर्न सक्नुहुनेछ पुरै। अब लगभग लगभग उकालो चढ्न लागिसक्यो। अब के छ, अब आएको छैन यो बाटो होइन, त्यही हो के छ हेरौँ। तर ल खराम भयो क्या एकदम। साइकलको हालत यही छ, पुरै झरेको छ पहिरोले। यता पनि यो नराम्रो बाटो भएपछि राम्रो बाटो आउँछ भनेको प्रकृतिले दिएको होइन। यस्तो एकदम बाटो दामी छ है यहाँनिर चाहिँ। ओहो ल हैट त्यो दामी छ है यहाँनिर। यस्तो छ, कस्तो डाँडा काट्नु पऱ्यो यार यहाँ।
पारीको डाँडाबाट आएको अनि यहाँबाट तल गएर खोलामा अनि यहाँसम्म आइपुग्दा यार अझ उकालो सहेको छैन यार, त्यट लास्टै गाह्रो भयो आज यार। तर मजा आयो क्या आज, खा पीको सबै निस्क्यो आज। यही हो हाइकिङ एन्ड राइडिङको कमाल। जोस हिँडियो, साइक्लिङ गरियो, यही छ मजा। बल्ल ओह्रालो आयो, बल्ल सास पल्ट्यो यार। तर तुवालो छ यार, आज क्लियर मौसम भएन। हो होइन, मौसम क्लियर भएको भए। ओ यहाँ खानु पऱ्यो यार, भोक लाग्यो लास्टै। हैट, यहाँ हेर्नु भयो फले भोक लाग्यो लास्टै। अब बयर टिपेर खाने। कहाँ जाने हो त्यो?
ठ्याक्कै दोमान भन्ने ठाउँ पुग्छ।
अनि
अनि दोमानबाट सिधै गयो भने तपाईँ माथि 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 गयो भने हेटौँडा भन्ने ठाउँ उता आउँछ। हेटौँडा।
कति कति टाइम लाग्छ त्यहाँ जानलाई?
हेटौँडा जानलाई लगभग
त्यो हाइवे जानु पऱ्यो नि, हाइवेलाई।
हाइवे त अलि उतै लगभग लगभग 1-2 घन्टा, 2 घन्टा जति लाग्छ साइकलमा।
2 घन्टा। अनि
हजुर, अनि 2 घन्टा जति लाग्छ। अनि त्यस हाइवेबाट चाहिँ हेटौँडा पुग्न त्यस्तै 2 घन्टा जति लाग्छ।
ए कहाँ झर्छ यहाँ हाइवेबाट?
यहाँबाट उयो दोमान भन्ने ठाउँ झर्छ, दोमान घाट।
अनि त्यो दोभानबाट अनि यता जाने कता हो?
तलतिर तलतिर जाने बाटै छैन नि त।
हो।
हो, सिधै हेटौँडा पुग्नुपर्छ अब गएपछि।
ए अनि यो बाटो सबै हेटौँडा जान्छ?
हेटौँडा जाने।
यो कुन धनसर नदी हो?
धनसर नदी यही हो।
अनि धनसरै धनसर गए पनि पुग्छ नि त नि तल।
पुग्न त पुग्छ दाइ, अब तपाईँको साइकलले नि बोकेर लग्यो मात्रै त नि।
कति कति घन्टा लाग्छ यहाँबाट?
यहाँबाट त्यस्तै लगभग लगभग 2 घन्टा, तपाईँहरूलाई 3-4 घन्टा लाग्छ दाइ।
हो, त्यसो भए हेटौँडा त्यो कुन ठाउँमा निस्किन्छ हेटौँडा?
हो, हेटौँडा उतै ठ्याक्कै त्यो सङ्गम चोक निस्किन्छ। सङ्गम चोकभन्दा यता निस्किन्छ, बाटो टन्नै छ कि दाइ।
होइन यहाँ अब बाटो त मिस्टेक हुँदैन नि त होइन?
हुँदैन नि, यहाँबाट सिधै जाने होइन, यहाँ बाटो यहाँ त बाटो सफा गर।
यो टोललाई के भन्छ यो टोललाई?
यो टुटखेल भन्छ नि यहाँ होइन, टुटखेल भन्छ क्या यसलाई चाहिँ।
ए तर बाटो छ उकालो छैन अब?
उकालो छैन, ओह्रालो होला, साइकल मस्तै जान्छ।
हो, अब खोलाको छेउछेउ बाटो हो।
खोलाको छेउछाउ होइन नि, यहाँबाट यस्तो गएँ अनि यता जाने बाटो छ कि यहीँबाट छ कि यता जाने बाटो उयो 1.5 घन्टा त ठिकै हो।
हैट, अब ओह्रालो झर्नु पऱ्यो यार यहाँ। ल यसो आएको क्या घुम्न? ओइ ओ ल ल ल ल हैट, ओह्रालो त भयङ्कर छ तगडा यार, बाटो त मजाको बनाएको रहेछ। ओ हो है यार, कुकुर भाग्यो डर। ओह्रालो त डेन्जर छ नि, ओह्रालो डेन्जर भए पनि भइहाल्यो यार होइन, त्यो मतलबै भएन। ओ चिप्लो रहेछ यार यहाँ, यहाँसम्म बाटो बनाएर रहेछ मजाको होइन। फाइनली अब ओइ दामी दामी है दामी बाटो रहेछ यार। अब।
लोकल यहाँको अर्ग्यानिक खानु पऱ्यो। टक्क भोक लागेको थियो भयङ्कर। उहाँलाई धन्यवाद दिनुपर्छ। यो चाहिँ भोकमा 1 बजिसक्यो, त्यही पनि भात पकाएर खुवाउनु भयो, धन्यवाद। यो अब चाहिँ हिँड्न लाग्यो यार। खानाको पनि पैसा लिएर आउनेले फ्रीमै खिलाइदियो यार खाना यार। त्यस्तो गाउँघरमा यस्तो हुन्छ नि एकदम। यो दोभानमा होइन त, दोभान हो होइन त, दोभानमा यहाँ खाना खाइयो।
दोमान।
दाजु यहीँ हो घर तपाईँको?
होइन।
कुन ठाउँमा?
के भन्छ।
ए ल ल ल, ठ्याक्क अब खानासाना खाइयो, अब हिँड्ने हो। अब यहाँ टक्क साइकल छ मेरो यहाँनिर। यहाँ हालको दोभान, यहाँ स्वास्थ्य चौकी, प्रहरी चौकी र स्कुल पनि ठुलो रहेछ। पहिला पहिला हाम्रो दाइहरूले यहीँ पढाउनुहुन्थ्यो। स्कुल चाहिँ यहाँ रहेको छ यतापट्टि साइडमा। यही हो स्कुल यतापट्टिको, देख्न सक्नुहुनेछ पुरै छैन। हाम्रो दाइहरू पढाएर पहिला यहीँ पढाउँथ्यो। ल अब हिँड्न लाग्यो यार,